भुक्कड भुक्कडहरूको फेला परेछ नि, कहाँबाट हुन्छ त हेर्नु त, बोटै रित्ताइदिइसक्यो यार चेरीको त। ल बाघ आउनु सक्छ केटा यहाँ भनेको एकदम डेन्जर हो यो जङ्गल भने।
उठाएर फाल्ने हो यो। होइन, अलिअलि त अब उसै गर यताबाट।
आमाको माया छाया। रोहन दाई, रोहन दाई। ल हेलो गाइस, it's me Sunil. आज मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। अब हाम्रो चाहिँ आज यसो अल्छी लाएर घुमघाम, सुत्दा सुत्दै अल्छी लाएर घुमघाम गरौँ भनेर बाहिर निस्केको। यो चाहिँ रोमानियामा भएको स्ट्याङ्गल भेजिटेबल भन्ने कम्पनी हो। यो क्याम्प हो, यो पुरै क्याम्प। अब यो क्याम्पमा हामी बस्न लागेको चाहिँ आज ठ्याक्कै 21 दिन 22 दिन भयो। यहाँबाट चाहिँ अब हामीले काम पाउने कहिले हो थाहा छैन, तर यत्तिकै बसिराखौँ, रमाइलो भइरहेछ। टाइम पास गर्नै गाह्रो भइसक्यो। साथीभाइहरू यसरी यता कोही यता, यो गाडी पार्किङ भयो। स्ट्याङ्गल एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने अब यो वर्षको त आउनुहुन्न, हरेक वर्ष 300 400 500 जना जति आउनुहुन्छ। यहीँ नै हो, यही क्याम्पमा हो आउनुपर्ने। अनि यसमा आउँदाखेरि चाहिँ यति चाहिँ लेखेर राख्नुलाई 1-1.5 महिना चाहिँ मजाले बसाल्छ, त्यसपछि बल्ल काम लगाउँछ। अब हामीभन्दा अगाडि 1-1.5 महिना आएको अगाडि आएको साथीहरू चाहिँ काम गर्न सुरु गर्नुभयो। उहाँहरूले चाहिँ किनभने 1.5 महिना 2 महिना बसेर त्यसको यहाँको कार्यकाल पुरा गरिसकेपछि बल्ल काम लगाउने हो। हामी पनि त्यस्तै भएर बस्दा बस्दा वाक्क लाएर के गर्ने कहाँ जाने, बस्दा बस्दा झ्याउ लाएर यत्तिकै भिडियो बनाउने बस्ने। रोमानियाका मकै चाहिँ यत्रो यत्रो भयो है। हनक दाइ मकै खोज्न जानु लाग्यो क्या हो? मेरो त यस्तो छ ताल, ताल यस्तो छ गाइज।
हेर जाँदैछु सानो तिमीलाई लिएर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
वाह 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 वाह।
धन्यवाद।
ल गाइज, यो चाहिँ हाम्रो कम्पनीको नाम हो स्ट्याङ्गल भेजिटेबल। यो रोडको छेउमा चाहिँ हाम्रो बोर्ड लगाएको छ। ओ त्यो पारीको चाहिँ हाम्रो क्याम्प हो। यो रोडबाट चाहिँ धेरै टाढा छैन क्या हाम्रो, त्यही हो अलिकति छ। यो चाहिँ हाम्रो क्याम्प भइहाल्यो। यो चाहिँ हाम्रो बोर्ड भयो, त्यो मेन रोड। साथीहरू जाने भने जहिले जङ्गल हो, अब यो जङ्गल बाहेक कहीँ जानु नि, जङ्गलतिर जाने, जङ्गल घुम्ने। उताबाट गाडी आए त्यस्तो छ गाइज। जङ्गल घुम्ने, रोडतिर घुम्ने, काम छैन के गर्नु, कम्पनीले कामै दिएन, के गर्ने अब, काम नभएपछि घुम्ने हिँड्ने बस्ने यस्तो लन्ठ्याङ लन्ठ्याङ। के हो गाइज यो?
आज cherry cherry sign गरायो। कन्ट्र्याक्ट हामी भर्खरै कन्ट्र्याक्ट साइन गरेर अनि आएको हो।
गाइज यो चाहिँ
उताको भन्दा गुलियो रहेछ त।
खास चाहिँ यो पैयाको ऊ गेडो हो,
ए पैँयो जस्तो छ त यो त, चेरी त होइन क्या हो?
चेरी हो, चेरी हो, चेरी हो है गाइज यो।
चेरी हो कहाँ? साइन गरेर अनि आएको हो।
खास छैन, त्यही पनि केटाहरूले भ्याइदियो सबै, अलिअलि भएको पनि केटाहरूले भ्यायो क्या यस्तो छ।
अस्ति उताको भन्दा त गुलियो रहेछ यार।
कन्ट्र्याक्ट साइन भयो।
जाउँ ल,
भएकै धेरै
आएर सकिसकेपछि के खान्छ केटा?
होइन पिठो त त्यो
अँ है
बवाल गुलियो रहेछ यो जङ्गल छेउमा भएर हो क्या हो?
भुक्कड भुक्कडहरूको फेला परेछ नि, कहाँबाट हुन्छ त हेर्नु त, बोटै रित्ताइदिइसक्यो यार चेरीको त। ल खाली छ ल।
ऐ भर्खर रातै थियो, अहिले सिद्धो यस्तो हुन्छ है
खाइहाल्यो,
चेरी।
खाइहालौँ न, चढेर नटिप्ने।
सेम टु सेम यो पैयो गेडो यार, पैयो त होइन, कहाँ पैयो हुन्छ।
पैयो नि होला क्या।
हाम्रो रोहन दाई माथि जानुभयो बुटमा। ए केटा बाघ आयो, बाघ आयो, बाघ आउनु सक्छ केटा। यहाँ भनेको एकदम डेन्जर हो यो जङ्गल भने। कतिचोटि जङ्गल घुम्न आउँछस् भन्छन् होला सायद।
अब पैसा भन्ने चिज त्यस्तै हातको मैला हो।
हातको मैला सुनको थैला, के गर्नु धनले, सागरा चिस्नो खाएको बेला आनन्दी मनले। के हो दाइ, के हो यस्तो बच्चा खेला?
ए मैले
यो डन्डी बियो है, यसरी खेल्ने उठाएर फाल्ने हो यो
होइन, अलिअलि त अब कसै गर यताबाट पठाउन नपठाउन उता ब्याज स्याज
डन्डी बियो।
बच्चा खेला हो, बच्चा खेला हो।
अलिअलि त राख्नु पऱ्यो नि।
जमानाको याद आयो।
बाघ भालु मृग एकदम धेरै हुन्छ यहाँतिर चाहिँ गाइज।
अलिअलि त अब स्टक त राख्नु नै पऱ्यो नि घरमा नि। अब ब्याज।
हामीले अस्ति आएको बेला पनि देखेको थियौँ, मैले त्यो अस्ति पनि देखाएको थिएँ। आज फेरि पनि आएको छु म जङ्गलतिर। अब चेरी सेरी खाने जङ्गलतिर, अब जे जे भेटिन्छ नि त्यही त्यही खाँदै हिँड्दै हो क्या हामी त। अब के गर्नु, काम साम छैन, न काम छ न दाम छ गाइज।
हो,
काम पनि छैन दाम पनि छैन, के गर्ने, यस्तै छ यी जिन्दगानी।
माम पनि छैन लास्टमा
वाक्क लगाइसक्यो। इस्टाङ्गलमा आएर एक दिन काम गराएको, अब कहिलेसम्म काम नगराउने थाहा छैन यार। एक दिन चाहिँ काम गरायो फेरि, त्यो पनि अब उहाँ क्याप्सिकमको पातहरू निकाल्न आएर अनि नेपालमा केही काम गरेको छैन, त्यही पनि यहाँ आएर क्याप्सिकमको पात भयो भने ओखालाम त भनेको, त्यो पनि दिँदिनँ त अहिले त। केही दिए पनि गर्नुहुन्थ्यो नि, अब त दिँदिनँ, सुतेर बस भन्छ। कहिलेसम्म सुतेर बसाल्ने हो थाहा छैन मुर्दाहरूले, तनाव छ नि हामीलाई त। त्यही भएर यसरी जङ्गल सङ्गलतिर घुम्ने, यता घुम्ने उता घुम्ने हिँड्ने। यस्तो यस्तो गायक पनि छन् हाम्रो उसमा चाहिँ ग्रुपमा, मिठो तितो मिठो गाउनुहुन्छ कि छोटो मिठो है, फेरि तितो मिठो होइन छोटो मिठो हो।
सुन चाँदी किन्न
नले
मिठो सपना छिनेर जान्छ डोरी, मायाको डोरी छिन्दैमा।
मायाले बाधा,
मायाको
मनले बाधा,
मायाले गर्दा मायाको सानो
ए आउनु है, कति डन्डी बियो खेलेको हेर्नु है गाइज। यो चाहिँ यो अगाडि यो जाँय लाएर हिँड्ने चाहिँ हाम्रो कमल दाई हुन्, सबैले जाँय लाउनु लाग्छ नि त।
डन्डी बियोको एकदम सुपरस्टार खेलाडी,
हाम्रो कमल दाई चाहिँ एकदम रमाइलो मान्छे होइन, डन्डी बियो सन्डी बियो खेल्ने एकदम सुपर स्टार भन्ने हुन्छ डन्डी बियोको, हुन पनि हो।
गायक अगाडि हिँड्नुपर्छ।
यहाँ चाहिँ हाम्रो हनक दाई एकदम गायक, यस्तो मिठो छोटो मिठो गायक गाउनुहुन्छ कि निरञ्जन ला हानिदिउँ दाई यही बेला।
एउटा हानिदिउँ न ल। फेरि त्यो दिन सम्झना
माउ बिना चल्दैन
हानिदिउँ।
सानो सानो पाखो भेडीको माउ बिना सुन्दैन। अलखैमा भेडी गोठै रे आमाले चिन्छ कि चिन्दैन।
चिन्दैन
आमाको माया धमिलो छाया, आमाको माया धमिलो छाया गुन्जेर
ताली बजाउनु तपाईँले यार। माया छाया आँसु बरर
ढुन्डुमाको धुन हो।
को धुनमा डाँडा पारी
यो मनै छोडेर, मनै छोडेर। बवाल बवाल गाइज, रमाइलो हुन्छ है यसरी।
अरू साथीहरूलाई पनि बोलाउँ अगाडि अगाडि।
अलि अगाडि आइज त केटा, छिटो छिटो।
Follow me, follow me.
Come fast.
डाँडा पारी
सुनमा मनै छोडेर, मनै छोडेर।
हाम्रो रोहन सरलाई यसो नाच्न पठाउँ।
हुँदै नाच्नु त एकचोटि। ए ल एकचोटि के सोलो डान्स।
राउन्ड
ल जाओस् यार दाइ, यार जाओस्, ल जाओस्, ल दाइ जाओस्, ल ल रोहन दाइ, रोहन दाइ, रोहन दाइ, रोहन दाइ, रोहन दाइ, रोहन दाइ,
अहिले हानिदिन्छ डान्स।
उठ्यो बस्यो केटा, उठ्यो बस्यो।
ल गयो गयो, ल रोहन दाइ, रोहन दाइ, रोहन दाइ, रोहन दाइ, रोहन दाइ, रोहन दाइ, ल ओ चट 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 चट, नाच्यौ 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 नाच्यौ।
रिकभर बाँच्यो। सबै एक ठाउँ भएर कि।
ल हाम्रो उसलाई नचाउन।
ल खुसी आउनु अगाडि यार।
यहाँ रहेछ त। केटा पढे
केटाहरूको त्यसो नाच्नु पर्छ।
वो
अन्त बाटो
यता बाटो हो यो चाहिँ मोटर बाटो रहेछ कि, मेन रोडै रहेछ कि। मृग खै टन्नै छ।
त्यो झोडु म पाखुरेले मार्छु।
हो तिमीले पाखुरीले नमार, ठुल्ठुलो छ होला है त्यो रोन्दै।
के
यसलाई खास चाहिँ के भन्छ अरे साँच्ची भनिदिनु त।
कोही भुइँ काखल हुन्छ भने
ए भुइँ खाफल है गाइजी, भुइँ काफल
ऐसिलो ऐसिलो,
हो, भुइँ काफल भन्छ के?
यस्तो हुन्छ
यो ऐसिलो हो, ऐसिलो
होइन, भुइँ काफल हो क्या।
भुइँका फल हो यो, स्ट्रबेरी जस्तै रहेछ। खान मिल्छ नि है।
खाना खाइदिने हो यी।
खाना हो नि यो त, खाने हो नि।
भुइँ काफल खान लाग्यो हामी चाहिँ। टन्नै छ गाइज भुइँ काफल,
जङ्गलमा आयो त भोकै मरिन्न क्या,
गुलियो नै छैन होला यो,
अलिअलि गुलियो गुलियो हुन्छ नि,
पानी खा जस्तो होला।
बहुत अच्छा है रे,
चटपटा हुन्छ नि, चटपटा
मिठो छ यार गाइज।
स्ट्रबेरी जस्तो पो हुँदो रहेछ त।
चटपटा हुन्छ। ल
ओके सेम है, स्ट्रबेरीको बास्ना आउनु लाग्यो,
कस्तो
टेस्ट रहेछ यार।
दामी छ होइन, गुड
चटपटा हुन्छ।
दामी।
तिनवटा चारवटा एकैचोटि खानुपर्छ,
ए त यो, तर यो हाम्रो ऊ जस्तो होइन नि दाइ।
ऊ त्यहाँ ठुलो रहेछ हौ,
तिनवटा चारवटा एकैचोटि खानुपर्छ।
दाइ यो हाम्रो जस्तो त्यो भैँमा पाउने भुइँ काफल होइन नि, यो त स्ट्रबेरी रहेछ यार।
स्ट्रबेरी जस्तो छ यो।
यही हो क्या भुइँकाफल, यो
ओए यो होइन स्ट्रबेरी हो, हेर्नु यी कसम यार, हेर्नु न यी सानो खालको रहेछ के, वनमा पाउने स्ट्रबेरी है गाइज यो।
हुन्छ स्ट्रबेरी जस्तो, स्ट्रबेरी यस्तो हुन्छ, भुइँकाफल भन्छ क्या यसलाई।
क्या दामी हुने रहेछ यार।
यसो हुने रहेछ त यार।
यो बोट पनि स्ट्रबेरीको जस्तो छ क्या यो।
चलो
के हो के हो भने
मिठो छ क्या।
वनमा गएपछि गाइज अब के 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 भेटिन्छ नि त्यही त्यही खाने हो हामी त, खानु पऱ्यो नि त होइन।
खाएर फल गरे खाँदा मिठो हुन्छ अरे।
हामी त स्ट्रबेरी खाँदैछौँ के।
4 5 6 7वटा जम्मा गरेर टन्न मिठो हाल त, हाल त, अनि बल्ल थाहा हुन्छ।
बल्ल टेस्ट आउँछ हो। जति खान्छ त्यति भोक लाग्छ है, किन हो यस्तो?
जति खान्छ त्यति मिठो हुन्छ। बङ्गाली हो नि त।
गाइज हामी चाहिँ स्ट्रबेरी खाँदै हिँड्ने है बाटो बाटोमा।
के बस्छ रातैभरि रातैभरि रक्सी हानेर बस्ने, तोप हानेर बस्ने।
यस्तो रोडको छेउछेउमा स्ट्रबेरी भेटिन्छ नि। यो खास त रोड त होइन, यो त यत्तिकै बनाएको हो, यो त जङ्गल हो। जङ्गलको छेउछेउमा रोड छ।
अनि म चाहिँ नखाने माटो तनाउ दुख्छ, हामी त ढुक्कै खाने
यता चाहिँ स्ट्रबेरी चाहिँ म देखाइदिन्छु ल तपाईँलाई। कमल त स्ट्रबेरी देखाउनु त, हातमा लिएर देखाउनु न।
पनि भनेको तर धेरै ठाउँमा देखिन्छ।
स्टेबल भने यस्तो सानो रहेछ क्या,
यो यस्तो स्ट्रबेरी हो, सानो खालको स्ट्रबेरी हो, मिठो छ खाने बेला नि।
यस्तो हुन्छ, बबाल छ खानालाई।
ल है गाइज, हामीले चेरी पनि टन्न खाइयो होइन त दाइ? आज जे होस् चेरी सेरी खाइयो, जङ्गल आएर पनि रमाइलो भयो।
सानो स्टेबल खाइयो,
अनि अर्को ऊ पनि खायो हामीले, के खाएको अर्को भुइँकाफल पनि खायो, अनि चेरी पनि खायो, सानो स्ट्रबेरी पनि खायो।
काफल भयो, काफल
आज चाहिँ जङ्गलमा बवाल भयो है गाइज, बवाल भयो। जङ्गलमा मङ्गल भने यही हो। यस्तो छ जङ्गल चाहिँ यहाँ। उता त ठुल्ठुलो पनि छ जङ्गल। ये हो सकता है। वो क्या था जी? वो च्याउ है।
जङ्गलै जङ्गल।
जङ्गल में हो जाता है। हामी चाहिँ खास मृग खोज्न आएको हो।
पाखा में जंगल में
यहाँ
टाढासम्म देखियो।
एक इंसान
टाढाबाट देखियो, नजिकबाट त देख्नै पाइन्न। यहाँ मृग अनि बँदेल सँदेल यताउता यहाँ धेरै हुन्छन् के, एकदम धेरै। यस्तोमा त आउनु है, आउनु यता आउनु। अजिङ्गर भी हो सकता है। जङ्गल चाहिँ डेन्जर छ है गाइज।
काँडा काँडा छ त यता।
काँडा काँडा छ। लो जी, रास्ता भूल गया जी हम, बाटै छैन है, कहाँबाट जाने हो र?
काँडा छ यार।
उतै यति कतैबाट छिर्दिनु न लामलुम्ती।
गाडी सुँगुरको उ बनाएर रहेछ।
त्यो पाछा थाप्ने बनाएको हो क्या सबै।
च्याउ लिएर हिँड्ने तिमीले यार फेरि।
यो त हुन्न, खानुहुन्न यो त।
त्यो काम छैन, त्यो च्याउ खाने होइन, यस्तो च्याउ कहाँ खान्छ?
ये
मसरुम सुन्नु त बहुत
फालो त्यस्तो
मसलादार खुसबु आ रहा है।
त्यस्तो च्याउ त खान होइन।
जङ्गल
नहुनु।
सानोमा जङ्गलमा आइरहेको
चेरीहरू स्ट्रबेरीहरू पो यताउता कुइँ काफल पो उ थियो र पो खाइयो र खानुहुन्न। लु हेर जी, इधर पूरा अट्याक कर दिया। क्या क्या अट्याक करता है ये। अरे भगवान मेरे को बचा ले। ओहो काँडे काँडे रहेछ। यस्तो दुःख पाइन्छ गाइस जङ्गलतिर घुम्न आएपछि। तपाईँले मेरो भिडियोमा लाइक सब्सक्राइब सेयरै गर्नुहुन्न। म यति दुःख गरेर यहाँ भिडियो बनाउँछु, के गर्नु?
कौन कौन इधर आके खाना खाता है यार, ये तो पूरा।